यो भुलभुलेको चौरी भन्थ्यौँ हामी। यसमा अहिले चौतारो पनि थियो। चौतारोमा पिपल जीवित रहेछ, बर मासिसकेछ, अर्को पिपल उम्रिएछ। यहाँ हामी बालापनमा एकदमै रमाइलो गरेर खेल्ने ठाउँ हो यो। यता तल खेत छ, यी खेतका गरा गरा हामी हाम फाल्दै कुद्ने ठाउँ हो यो। अब अत्यन्तै आनन्द आएको छ यहाँ आइपुग्दाखेरि। यही ढुङ्गामा धेरै वर्ष बसेर आनन्द लिएको ठाउँ हो यो।
अझै पुगेकै छैन लक्ष्मी।
यहाँ भुलभुलेको आल थियो, आल भएको ठाउँमा अहिले छैन, सबै चौरी बनिसकेको छ।
यहाँनिर थियो क्या हाल त,
आल ऊ त्यहाँ थियो।
यहाँ होइन यतातिर थियो। यो पानी उम्रिने चाहिँ यहाँनिर थियो।
पानी त खोइ हामीले थाहा पाउनु त उम्रिएन है त्यो त।
कहाँ यहाँ पानी मूल फुट्थ्यो नि, यहाँ
मभन्दा तिमी अगाडि जन्मेको भए मात्रै हो। यहाँनिर थियो आल, बालुवा थियो यो,
माथि मूल आउँथ्यो भनेको त्यहाँ।
खै त्यो चाहिँ थाहा छैन है।
ल्याएको थियो यहाँ हालमा।
पारिपट्टि यो कारबारी बडाउको झाँक्री टार बारी, झाँक्री बारी कि झाँक्री टार हो?
होइन, घरको केटाकेटी भानिजी थियो, कहाँ ल्याएको झाँक्री टार।
ए झाँक्री टार।
यो पनि 14 लाखमा बिक्री भएको जग्गा है।
14 लाख
अर्काको कुरा नकाट। ए हामी पाँच भाइ भएर हिँड्दैछौँ। बालापनमा रमाएको ठाउँ। यता तल खेतै खेत छ अहिले, धेरै खेतबारी बाँझा छन्। अहिले बाबर जस्तो बनायो माटोलाई ढ्याप्प हानेपछि धुवाँ पडक पडक गर्दै पड्किन्थ्यो।
हजुर मलेगा
यो खोला के तिनकुरी हो यो? ए
यो होइन पल्लो होला नि,
पानी पर्दैछ। यो चाहिँ त्यो पानी जोडिदिएपछि कहिलेसम्म
यो घुमिरहने, यो पानी नबिग्रिन्छ।
पानीले घुमाउने हो क्या त्यसलाई।
होइन, पानीले त घुमाउने हो कि।
यो खेतलाई के भन्छ, के नाम अरे यसको?
जिम्नी
जिम्ली खेत
जिम्ली खेत।
कटिहाल्नु
यता तल अलैँची खेती छ। अलैँची खेती कसको अरे?
यो तानबहादुर तामाङ छ,
ए
तामाङ गाउँ। हाम्रो यस्तै बनाएको
अनि यसले के दाना पनि खान्छ बाँदरले?
दाना चाहिँ अहिलेसम्म खाएको छैन।
अनि त्यो च्यात्न चाहिँ किन च्यातेको, बिगार गरेको?
गुवा खानलाई
ए
अनि यो बाँदरले धान खान्छ खाँदैन?
खान्छ
अनि त्यसको च्यापुमा त्यो अड्किँदैन,
पोहोर परार अड्किन्छ होला, अहिले पेलाएर खान्छ।
केलारै खान्छ।
तपाईँ मसँग बाइकका पछाडि बसेर हेर्नु न, जङ्गलमा बाँदर भेटिन्छ नि, हरन बजायो भने आइलाग्छ, जिस्क्यायो भने। ऊ त्यो
त्यो माथि छ, माथि
ओहो,
नमस्कार काका, नमस्कार।
ओहो नमस्कार नमस्कार नमस्कार। भएन यही अलैँची घारीभित्रै लुक्याएर।
म त यहाँ यो हल्लिएको देखेँ कि स्याल आएछ कि बाँदर रहेछ कि के रहेछ भन्ने त
त्यो सबै भान्दाइकै हो।
यो होइन, यहाँ
मेरो यो खोल्साले छिनेको हो।
भइसकेको थियो मलाई।
यता चाहिँ तामाङ,
ए
यहाँदेखि छिनेको यो
उता छ
त्यो डिल्की यहीँदेखि
त्यसले छिनेको अनिखेर यताउति एक दुई झ्याङ तलमाथि हुन्छ।
यहाँ
हुँदैन, केही हुँदैन। यहाँ खोल्सो छ, भए पनि आपत्ति हुँदैन। दुई झाङमा 10-20 झाङ तलमाथि भए पनि केही गर्दैन।
अब हामी सन्तबासे ओडारतिर जाँदैछौँ। यहाँ सब यता यो सबै भानुको हो, यो यताको सबै भानुको खेती हो। ए हाम्रो भानुभक्त सापकोटा सफल कृषक, अलैँची खेती।
होइन, यहाँनिर त्यहाँ कहाँ डम्फरको रुख थियो नि,
यो त
ऊ पर थियो,
कहाँनिर हो?
ऊ त्यो पेटदेखि त्यो सानो ठुलो छ चिराउनुदेखि हो त्यहाँ थियो। खाइन्थ्यो है।
खाइन्थ्यो।
त्यो पछि मैले माथेको यही लाउँदा थियो लाउँदा। यो चाहिँ मेरो अंशको खेत हो।
अंशमा परेको हाम्रो लागि हो भने त यो भिरपाखो भइगयो। अब मेहनतीका लागि चाहिँ सुन फल्ने ठाउँ हुँदो रहेछ।
ए अब सुन फल्ने ठाउँ।
यसरी जागिरले त हुन्छ, यसले खाना पुर्याउँछ, जागिरको बस्छ नि त।
बेला बेलामा आएर हेर्नु पर्यो।
पहिले अत्यन्त जङ्गल थियो यहाँ। अब गाईबस्तु चराउन हिँड्ने बाटो हो यो। अब पानी छेप्यो। यो सन्तबासे ओडार नजिकै आइपुग्यो। अब यही हो, कैयौँ समयसम्म यहाँ पानी, ठुलो पानी पऱ्यो भने यहाँ बाख्रा हुल्थ्यौँ। अझ यो मासिएछ, यहाँ पल्टाएछन् क्यार, नभए यहाँभित्र खोर जस्तो थियो। बाख्रालाई बाख्रा बस्ने ठाउँ हुन्थ्यो, हामी बाहिर उता लागेर बस्थ्यौँ। यसलाई चाहिँ कुनै समयमा आएर एकजना सन्त चाहिँ यसमा ध्यान गरेर बसेको हुनाले सन्त बसेको ओडार भनेर भनिन्थ्यो। ए पानी छेपेरै नहुने रहेछ नि त।
ल हिँड्नु काका। यो पानी यहाँ कसरी पुग्यो त अनि? है?
हामी चाहिँ मयुर नाच्ने स्कुलतिर जाँदैछौँ। हामी मयुर नाच्ने स्कुल भन्छ, अहिले सावाकाली भनेर नाम राखेको छ। मयुर नाच्ने चौरतिर।
हुन्छ नि
कहाँनिर अरे?
त्यो ढुङ्गाको माथि, त्यो बाँसेको फेद मुनि गरामा हो, मुख गाडेर खाने त्यही हो।
ऊ मुख गाडेर पानी खाने।
त्योभन्दा माथि चाइला बाबुको माइला बाबुको बिर्सिङ्गे बारी।
बाँदर उम्ने डाँडो त यो भइगयो, त्यहाँ गोठ माथि तोकिरहेको थिएँ त म उहाँ
अनि
यो ठुलो रुख के को अरे?
त्यो त खुब मकै फल्ने बारी टनक्कै मकै फलाउँथ्यो त यहाँ त।
यो ऊ के हर्रो यही हो त।
त्यस्ता।